त्यसको के होला भन्नुहोस्।
हर्कको विरुद्ध वडा नम्बर 17 को त्यो वडा कालो कालो एकदम एकताको झगडा गर्ने
हो अँ त्यो उठ्या रहेछ।
त्यो उसलाई ए उम्, उम्, ठोक ठोक उम्, भनेर। ए अनि उसले पनि भनेपछि राजीनामा दिएको उसबाट के भन्छ अध्यक्षबाट।
अँ, राजीनामा दिएर।
ए भनेपछि ऊ चाहिँ के पार्टीबाट त्यो ठोक ठोक उम्, उम् भन्ने?
एमालेबाट होला सायद।
माओवादीबाट उठेका, माओवादीबाट उठेको छ। पराग पराग अँ पान पराग खाएर मुख भएर।
पार्टी चाहिँ के हो तर जे होस् रमाइलो रमाइलो।
ए घन्टीबाट चाहिँ को उठेका रहेछन्? म छु होइन माथि कहाँ छु छु रासोपाबाट को उठेका रहेछन्? ए, हर्क साम्पाङको विपक्षमा गोमा तामाङ। गोमा तामाङ।
अरू अरू त्यो दुइटाकै जे होस् राम्रै हुन्छ नि। त्यो त दुइटाकै माहौल राम्रो बन्छ जस्तो छ त्यहाँ वडा अध्यक्ष र।
होइन त त्यो पराग उम्, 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 ठोक ठोक भन्नेको त हुँदैन दाइ, त्यसले त ल्याउँदैन होला।
त्यो मान्छे त मान्छे हो।
तर मलाई चाहिँ है फेरि यहाँ अब गाली गरेर उ गरिहाल्छन्।
कुन त्यो ठोक ठोकवाला?
मलाई चाहिँ किन किन मेरो भित्री मनले चाहिँ यो हर्केले त हार्छ भन्छ हौ। के हो तपाईँहरूले के
हामीलाई हामीलाई पनि त्यस्तै लाग्छ।
दाइ दाइ म तपाईँले अहिले मलाई देखिराख्नु भएको छ नवराज दाई?
भन्छन् कि क्या हो यार?
होइन होइन, म माथिन्छु, मलाई मोड दिनु त।
ल बह बह।
होइन, म थाहै हुँदैन कि म छु कि छुइनँ भने नै लाग्छ।
ए मैले हेरेकै थिएन। ल ल।
नहेरेको कि छुइनँ नि थाहा हुँदैन क्या। अनि खोइ कहाँ जानु पर्ने? बोल्ने मान्छेको एक अर्काको अनुहार हेरेर बोलेन भने त्यो ऊ हुन्छ क्या, सकस हुन्छ।
मलाई यो क्या यो मेरो भित्री मनले भने क्या यो चाहिँ हर्केलाई कुनै एङ्गलबाट पनि हर्केले जित्छ भन्दैन क्या मेरो भित्री मनले।
मैले भनेको त्यो
खै मै गलत हो कि?
होइन, तपाईँको भित्री मन होइन कि दाइ, सुन त्यो त्यहाँबाट त जित्दैन नै भन्छ नि त जम्मैले।
त्यस्तै लाग्छ है।
जित्दैन त्यो हर्केले जित्ने, आफू आफू जित्नेलाई पनि उसले आफै हार।
होइन प्रदीपजी, केही ग्राउन्ड लेभलबाट कुरो गर्नुभयो कि उसले तपाईँको मन मन बोलेको कि केही उतातिरबाट तपाईँले केही?
कसलाई डिटेल बुझौँ त ल, डिटेल कसले एनालाइसिस गर्छ ल?
हो।
मैले चाहिँ त्यो चार बाह्र ल्याएको
मैले केही बुझे होइन, मैले केही बुझे होइन। मैले त्यो हर्केका गतिविधि त्यसका त्यो तरिका पारा मैले सबै हेर्दाखेरि मलाई कुनै मेरो मनले भन्दैन कि हर्केले चुनाव जिते।
ए दाजु, हर्क हर्क भन्नु न। ए दाई, हर्क भन्नु न, कति हर्के हर्के भनेको हर्क भन्नु।
त्यो हर्केले त्यो मेयरको लागि जसरी मेयरको लागि मान्छे नलैकन आफै एक्लै माइकले माइकिङ गरेर जसरी त्यसले जुन तरिकाले काम गरे त्यस्तो तरिकाले त्यसले काम गरेको है अहिले त्यसले चाहिँ पाउँदैन क्या। त्यो पहिला त त्यसको चाहिँ एकदमै राम्रो गर्यो भनेर चाहिँ मान्छे सबैले दिए।
ए भनेपछि प्रदीपजीको कुरो बुझ्यो। प्रदीपजीको मनमा लागेकोले भन्नुभएको, त्यहाँको आधिकारिक यसो अलिकति गाउँको टोलको त्यतातिरको कुरोहरू चाहिँ केही थाहा छ कि भन्नु खोजेको। त्यो त हामीले पनि भन्ने त्यही हो, मनमा लागेको त त्यही हो। एउटा त्यस्तो चिजले पनि मात्रै पनि हुँदैन क्या।
नि अब त्यहाँको मैले बुझ्न खोजेको कि एकजनालाई त्यो मैले बुझ्न पाइनँ। तर के चाहिँ हो भन्दाखेरि जुन जस जुन जुन चाहिँ त्यो समुदायले बढी ती समुदायको मान्छेहरूको अहिले पछिल्लोचोटिमा त्यो चार बाह्र ल्यायो नि, क्याप लाएर हाम्रो बजारको घटाएको थियो नि, त्यो खालको ग्राफ घटाएको क्या अहिले तत्काल लगभग लगभग यो बालेनको यता आइकन बालेनले जुन किसिमको सन्तुलित भाषण दियो अनि उनले चाहिँ खालि चाहिँ डाइरेक्ट एट्याक गर्ने पल्टलाई त्यो भएको कारणले गर्दा मान्छेहरू जो सपोर्टर दुई चारजना यसो पसु बाहेक सबै वाक्क दिक्क भइरहेछन् क्या। त्यो एउटा देखिहाले। त्यो सामाजिक सञ्जालले पनि बताइहाल्छ। हेर्नुहोस्, मान्छेले चित्त नबुझ्ने बित्तिकै भिडियो पोस्ट गर्छ। अब त्यो समुदाय भन्दाखेरि डाइरेक्ट भन्ने मान्छे छैनन् क्या, त्यो भनेको त्यो चुनावमा बक्साभित्र देखिन्छन्। अर्को धेरै इन्डिकेटरहरूले पनि अब हामी त अलि त्यहाँ साथीहरू छन्, कम्तीमा पनि लगभग लगभग गाह्रो छ भन्ने कुरा गरेका छन् क्या। गर्न चाहिँ यसै त भन्न सकिँदैन। त्यहाँ तपाईँ मान्छे खुलेर आउँछन् क्या क्षेत्रमा पनि लगभग लगभग।
उसको प्रतिपक्षको हारको डिफरेन्स कति थियो होला सर? यसो के आइडिया छ?
छ।
कसले सोध्नु म बताइदिन्छु।
मैले सोधेको हजुर, म पनि त्यही छेउछाउकै हो, त्यही भित्रको चाहिँ होइन हजुर।
केपी ओलीको 52,000, अर्को नेपाली काङ्ग्रेसको भनेको लगभग तपाईँको 23,000।
ए त्यो फेसबुकतिर ती हामीले हेरिसकेका छौँ पिनाकी सर, जताततै छताछुल्ल।
52 र 23 हो। अब त्यसमा के छ भने राप्रपासँग गठबन्धन थियो केपी ओलीको। राप्रपासँग गठबन्धन हुँदाखेरि 10,000 मत केपी ओलीलाई लगभग 10,000 भन्दा माथि नै मत प्लस भएको छ। त्यो मत योपालि आउनेवाला छैन। राम थापाको मत अलिकति मत जान्छ, अरू मत तपाईँको केही राप्रपामा जान्छ, केही चाहिँ घन्टीलाई नै आउँछ त्यो मत।
तपाईँले टङ्कदालको भिडियो सुनेर आउनुभयो।
अब काङ्ग्रेसको
माओवादीको मत चाहिँ एउटा पनि छैन।
मत भनेको तपाईँको 18,000 मत हो। त्यसको 18,000 मतमध्ये लगभग तपाईँको 4,000 मत मात्रै काङ्ग्रेसलाई आउँछ, 14,000 मत बाहिर जान्छ। त्यो मत भनेको काङ्ग्रेस होइन।
अनि बाहुबलले काम गर्ने सम्भावना कस्तो छ योभन्दा अगाडि गरेको?
होइन, अहिले मासु भात मात्रै खान्छन्, भोट दिँदैनन् क्या।
के बुझेन हो साथीहरू, त्यो 2%को 1% कुरा नगर्नु यार, त्यही पनि ठाउँमा यार जेतना पाँचमा बिक्छन्। मासु भातको कुराहरू चाहिँ त्यो कहीँ पनि बिक्छ, त्यत्तिकै नै चुनाव।
अनि त्यो
अब
होइन, यस्तो हो क्या, एउटा कुरा मैले पनि एउटा कुरा नबुझेको।
हिजो एउटा मान्छे त अनि बालेन जाँदा बालेनसँग फोटो खिच्छ रे, एमाले छोडेर आएँ भन्थ्यो रे। फेरि ठिकै ओली पुगेपछि त होइन होइन, म त हिजो यसो बालेनलाई हेर्न मात्रै गएको, म त तपाईँकै हो नि भनेर फेरि आज यतै फर्क्यो रे। त के हो यो कुरो?
अब एउटा मान्छे गयो त्योभन्दा के गिरी एकजना यो दुर्गा प्रसाईको जेठानी हो, त्यो चिप्लियो फेरि अर्को गयो बाहिर। त्यस्तै हो, एउटा पस्छ अर्को यो हो।
त्यहाँ त नरस सरले सुन्नु भएको छैन, त्यहाँको स्थानीय लोकल त्यो दमक भनेको त्यहाँको
हो, रामबाबु गिरी, रामबाबु तल।
त्यहाँ त लगभग लगभग एमालेको एउटा टिमै, सचिवालय नगरको लगभग लगभग टिमै, अनि कङ्ग्रेसको नगर सभापति सबै त्यहाँको। अब यहाँ फेरि भनौँ साथीहरू चित्त दुख्छ हेर्नुहोस् तपाईँ।
जसले जता आस्था राखे त्यतापट्टि आए जस्तो हुन्छ कि पवनजी। भयो भने ए पहिलेका काङ्ग्रेसका, पहिलेका राजसभाका, पहिलेका यताका आए फलानु वडाको त्यहाँको चाहिँ एउटा चाहिँ टोलको चाहिँ फलानु, यसले गर्दाखेरि कमसेकम 2-3 हजार चाहिँ भनौँ न 200-500 भोट त यसले त सजिलै यसो ल्याउँछ भन्ने हुन्छ क्या। त्यो अब यता आस्था राख्नेले यता आएको देख्छन्, उता आस्था राख्नेले उता आएको, यस्तो हुन्छ।
यसलाई सर्टमा यसो भन्नु न, त्यसो भन्नु कि।
सर सर कुरो के छ भने नि, एमालेमा जाने मान्छे चाहिँ अन्य पार्टीबाट एमालेमा जाने मान्छे चाहिँ कम छन्, तर अन्य पार्टीबाट रासपामा आउने मान्छे चाहिँ बढी छन् क्या, कुरो त्यो हो।
यस्तो के यस्तो छ हौ, चुनावसम्म धेरै पानी बग्न बाँकी छ। एक रातमा के के न फरक परिहाल्छ। मान्छेको मुड हो, कता स्विङ हुन्छ थाहा हुँदैन।
को को बोल्नुभयो कहाँबाट? एकदम सही बोल्नु बोल्ने मान्छे त म फेरि न अशेषजी हो।
अब अब म बोल्छु है, म बोल्छु, म गतिलै कुरा बोल्छु।
हो हो।
तर मेरो एउटा मेरो
अनि यो धेरै
मान्छेलाई देखिन भने कस्तो हुन्छ
एउटा चाहना पुरा भएन क्या।
धेरै पानी बग्न अनि त्यो त्यो मतदान नखसिकन चाहिँ नभइकन यो हामीले चाहिँ अड्कलबाजीमा चाहिँ केही कुरा डिपेन्ड गर्दैन।
मेरो एउटा चाहना चाहिँ के थियो भने, होइन, मेरो एउटा चाहना चाहिँ हाम्रो के अरे लक्ष्मी दाई टक्क स्वतन्त्र उठेर जुगा चुनाव चिन्ह लिएर चाहिँ उठ्नुहुन्छ कि भन्ने आशा थियो मलाई। त्यो
यो घुमाइ फिराइ लक्ष्मी दाईलाई हेपेकै यो चाहिँ हेपेकै हो, हेपेकै हो।
होइन, लक्ष्मी दाजुले चासो नदिनु भएको, नभए त एक भोट छ भने।
होइन, लक्ष्मी दाईले हेप्नु भयो नवराज दाईले अलिकति घुमाएर त्यो जुगा।
त्यो अलिअलि पैसा कमाएको थियो लक्ष्मी दाईले, सुन्नु न, अघिल्लो अलिअलि पैसा कमाएको थियो लक्ष्मी दाईले, ती पैसा पनि चुनावमा उठेर सब सक्यो भनिहाले जस्तो लाग्यो।
ए लक्ष्मी दाई, नवराज दाईले तपाईँलाई हेपिसके, हेपेको त तिमी उठ न, तिमी नि उठ, किता राखेर उठ भन्थेँ म त्यत्रै सिधै।
लक्ष्मी दाजु, म पनि एक भोट दिने।
नवराज दाईले मार्लान् भन्ने डर।
सरजी खालि झगडा लाउन मात्रै जान्दो रहेछ यार।
ए ए ए ल, तपाईँको त त्यो जुङ्गा राखेर चुन चिन्ह उठ भन्दाखेरि त्यो हेपेको भयो कि भएन? कसो झगडा लगाएको हो?
तर त्यो टङ्कदाले बनाएको भिडियो पनि यथार्थपरकै छ है। पुरा म्यापिङ गरेर पुरा सबै त्यसले मेहनत गरेर बनाएको छ है त्यो ओली र।
त्योभन्दा क्लियर कट म तपाईँलाई भनिदिन्छु अहिले, सुन्नुहुन्छ भने ल।
होइन, भनौँ न भनौँ, सुन्दा राम्रो।
35,000 मत नेकपा एमाले ल्याएको केपी ओलीले अघिल्लो भन्दाखेरि पार्टीलाई चिन्हमा दिने भनेको कट्टर कार्यकर्ताले मान्छेको एउटा व्यक्तिको प्रभावले गर्दा पाउने मत हुन्छ। त्यो भनेको केपी ओलीलाई उत्तरमा 100जनाले दिए, 100%ले दिए, किनभने त्यतिखेर केपी ओली भनेको अहिलेको बालन जस्तै थियो पपुलर, अझ योभन्दा पनि त्यतिखेर दुईवटा पार्टी कम्युनिस्ट मिलेको है। त्यस पछाडि 79मा झरेर 50देखि 40% आयो त्यो बाहिरको मत है, व्यक्तिलाई हेरेर दिने, पार्टीको मत त छँदैछ। अब 79मा पार्टीको मत आएको भनेको 35,000 त्यो समानुपातिक हजार, व्यक्तिको आएको तपाईँको 11,000 समथिङ। अब अरू अरूको अर्कै छ, काङ्ग्रेसको 18,000 छ होइन, राप्रपाको 7,000 छ तिनीहरूको मत है। अब तपाईँको 35,000 मतमा त्यो पनि मत अब नयाँ मान्छेको मत चाहिँ लगभग लगभग त्यही तिनैका छोराछोरी कट्टर भयो भने जान्छ, तर त्यो पनि लगभग लगभग घट्छ जुन किसिमको छ नि। अब हाम्रा गाउँमा साथीभाइ एमालेका छोराछोरी जो कट्टर कार्यकर्ता छोराछोरीहरू बालेनको तपाईँको फेसबुकमा सेयर गर्छन् भने चाहिँ तपाईँहरू उनीहरूको फेरि त्यो वर्जित जस्तै हुन्छ क्या, त्यति चाहिँ गाह्रो हुन्छ त्यहाँ मान्छे खुलेर बोल्न सक्दैन। कार्यकर्ताको ठाउँहरूमा झापाभरि नै अथवा चितवन जस्तो ठाउँहरूमा पनि त्यति उ छ क्या, तर अहिले मान्छे सहनै नसकेर खुल्दै आएछन्। यता घट्छ। राप्रपाको तपाईँको गठबन्धन भएको छैन, भित्रभित्र अलि भयो भने त्यो मान्दैन, जनताले स्वीकार्दैनन्, अहिले पनि स्वीकार्दैनन्। त्यो भएर राजेन्द्र लिङ्गदेनलाई पनि गाह्रो गाह्रो स्थिति हो, तर जित्छन् कि भन्ने चाहिँ छ, तैपनि घन्टीको त्यहाँ पनि माहौल बन्दैछ। अब तपाईँहरूलाई इनसर्टमा के भन्छु भन्दाखेरि यहाँ क्लब आइन्छ हेर्नु सरहरू, अहिले ओभरअल भनेको मान्छेको त्यो भोलि पर्सि आज भोलिले के गर्छ मान्छेले बनाइसकेको छ क्या। अब त्यो चेन्ज भएर केपी ओली निकै राम्रो मार्जिनले हार्छन् चुनाव। यति कुरो चाहिँ मैले भन्दै सरहरू, म त्यहाँको स्थानीय मतदाता भएको हिसाबले ओ
पवनजी की जय।
राम्ररी हार्छन् चुनाव भयो भने हेर्नुहोस् है सरहरू, त्यति कुरो चाहिँ मैले भने।
अहिले जो यो 18-20 वर्षका भनौँ न भर्खर मतदाता भएका चाहिँ पहिले बाबुआमा एमाले भएका छोराछोरी चाहिँ भर्खर मतदाता छोराछोरी एकदम खुलेर घन्टी बोकेर आइसके, बाबुआमा साइलेन्ट छन् क्या। अब छोराछोरीले कति फकाउन सक्छन् बाबुआमालाई? छोराछोरीको ढिप्पीको अगाडि बाबुआमाको दाल गल्दैन हेर्नु।
पिनाकी सर, बच्चा नभएकाहरूले के गरिरहन्?
यिनीहरूले अलिकति बच्चा नगरी के भनिरहेछन्, बच्चा नभएको जति चाहिँ।
गलाइरह होला नि। बच्चा नहुनेले।
कुरा त्यहाँ क्षेत्र इम्प्याक्ट गर्नेवाला छ, त्यो पनि हो सर।
पवनजी, पवनजी, मलाई छक्क पर्छु कि यो कसैको ठेक्का लिने यसो हुन्छ उसो हुन्छ भनेर काम बन्द गर्नुहोस् हेर्नु होइन।
अब त्यो बारेमा चाहिँ अलिक भन्नु
त्यो त्यहीँ छोडिदिनुहोस्, अड्कलबाजी हो यसो हुन्छ भनेर ग्रिन टी, त्यो ग्रिन टी बाएको तपाईँ पनि गाउँले छिमेकी मतदाता भएर अब असर त्यही पर्या हो कि अब तपाईँको पिनाकीजीको यो ग्रिन टी ग्रिन टी भन्ने टाइपका छोडिदिनु। अब माहौल चाहिँ देखिएको छ त्यहाँ मात्र नै देशैभरि देखिएको छ। अब त्यसको कतिको आउँछ मतदाताको रूपमा मतदान कसरी हुन्छ दिँदै जाउँ, नभए पनि यो ग्रिन टी चाहिँ तिर लाइएन।
त्यो लाग्नु तपाईँको आफ्नो राय हो, हामीले भन्ने हाम्रो कुरा हो। यहाँ छलफल चलेको छ यहाँ, अब तपाईँले नभने पनि भन् भने पनि
हाउसले मैले काँध बोकेर मैले चलाओ, मैले म बाहेक अरू कोही छैन भने जस्तो यहाँ बोल्ने 200-300 जनाले देशै हाँकेको छु भने जस्तो कुरा गर्नु भएन।
ल के कुरा गर्ने तपाईँ भन्नुहोस् न त, ल के चाहिँ कुरा गर्ने ल भन्नुहोस्।
यहाँका
यो मेरो कुरा हो कि तपाईँले भन्ने नभन्ने भन्दा पनि मैले आफूले भन्ने कुरा हो, मेरो पर्सेप्सन राखेको कुरा हो। ग्यारेन्टी गरेर बाजी ठोकौँ भने पनि छैन, मैले मेरो कुरा राख्ने हो।
मासु।
छलफल चलेको छ अनि आउँदैन गर्न सक्दैन जित्दैन भनेर भन्न सक्नुहुन्छ, त्यसमा म तपाईँलाई तपाईँको अधिकार छ त्यसमा।
उपाधिमा पछि।
नभनौँ भन्ने भन्दा पनि मेरो कुरा हो, मैले भन्ने कुरा हेर्नुहोस्, मैले राय राख्ने कुरा हो। तपाईँले पनि आफ्नो राख्न सक्नुहुन्छ, होइन केपी ओलीले अझै 20,000 मतले जित्छ पनि भन्न सक्नुहुन्छ, त्यसमा तपाईँ स्वतन्त्र हुनुहुन्छ।
जानकारी नै छैन, त्यसै जानकारी नभएकोमा यतिर उति भन्ने भन्ने बानी पनि छैन, भनिँदै पनि भनिँदैन।
अनि केपी बाले जितेन होइन,
अब यस्तो माहौल देखिएकोमा माहौल छ देखिया छ भनिन्छ, अरे यसरी ग्रिन टी ग्रिन टी भन्ने चाहिँ भनिँदैन त्यही।
होइन, केपी बाले जितेन भने म आत्मदाह गर्छु भन्ने मान्छे भेटिएको चाहिँ छैन। आजसम्म कुरो त्यहाँ चाहियो।
छैन दाइ, छैन छैन, भोट त गरेन, अरूले त के गर्छ।
छैन भने त सकियो।
त अब अहिले डराइदिएला नि त, त्यही भएर डराएको होला त्यो पनि।
त्यही त, अब अमरेशले त दुईचोटि आत्महत्या गर्ने भए कतिवटा ज्यान जान्छन् कुन्नी बुढाका।
सम्धि, त्यो चाहिँ होइन, एउटा ज्योतिषी आएका छन् होइन, गगनले जित्यो भने म मेरो घाँटी काटिदिन्छु भने।
त्यही पानी पर्दैन भन्ने ज्योतिषी त होइन नि।
के के हुन लाग्यो यस्तो? सविता माताले के भनिछन् कुन्नी? सविता मातालाई भेट्न जानुपर्ने। आजभोलि त सविता माताले नि पहिला पहिला त म मेकअप गर्दिनँ, रौँ उखाल्दिनँ भन्थिन् होइन? अहिले त पुरै फिल्टर गरेर अनि त्यो टिकटकमा बोल्दाखेरि पनि फिल्टर सिल्टर गरेर उठा लिपेपछि लाली साली लाएर आउनु थाल्छन्। अनि मलाई बिहा गर्ने मान्छे भएन भनेर हिँडिछन्।
कमलजी आजकल कता हराछन् भने त कसले कता उखल्छ, कसले कता के दल्छ, त्यता पो व्यस्त भएको रहेछन् त यार।
यस्तो भयो।
उतै टिकटकमा।
सङ्गत सङ्गत बिनाको फल भनेको यस्तै हो। सङ्गत बिनाको फल भनेपछि ट्रेन्ड फलो गरेको।
कहाँ त्यो दलेको उखलेको हेर्न गएका त।
भएर बिग्रेको त नि काङ्ग्रेस उग्र।
लौ न दादा, के हो यो? दादाको बाणी आएपछि त एकैछिन सुनसानै हुन्छ, के हो?
अब यसो के अरे क्रिकेटतिर लागौँ नि त। अनि बङ्गलादेशले त आइसिसीलाई म खेल्दिनँ तैँले भनेर हुन्छ, म इन्डियामा आउँदिनँ, बरु म वर्ल्ड कपै खेल्दिनँ भन्दैछ। अब के हुन्छ?
अब खेल्दैन दाइ।
स्कटल्यान्डले चान्स पाउँछ भनेर बिहान न्युजमा भन्दै थियो त।
टिम गर्छ।
अनि त्यो त टिम नेपाललाई दुई अङ्क दिन्छ कि भने।
ओ, त्यो चाहिँ सही कुरो हो है, सही कुरो निकाल्नुभयो दाइले।
परेन भने दिइहाल्छ नि। बाँड्नुपर्छ अङ्कल, पाइहाल्छ त्यो। उसले खेलेन भने त पाइहाल्छ।
यो चिजबाट हामीले के बुझ्नु पर्यो भने राष्ट्रवाद, आफ्नो राष्ट्रियतालाई कति प्यारो हुन्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। एउटा बङ्गलादेशले इन्डियासँग न्यु खोजेर म तेरो देशमा आउँदिनँ, बरु म वर्ल्ड कपै खेल्दिनँ भने।
हो दाइ।
त्यो त हो, तर खेलमा चाहिँ भोलिका दिनमा फेरि अलिकति दायाँ बायाँ हुने बित्तिकै सबै भारतको पावर चल्छ फेरि। आइसोलेटेड भएर पाकिस्तान जस्तै नै फेरि क्रिकेट बिस्तारै दब्दै जाने चान्सेस पनि हुन्छ क्या, उनीहरूलाई नै घाटा पनि लाग्न सक्छ।
होइन, क्रिकेटको त्यो
अहिले तत्काल राष्ट्रभक्ति देखिन्छ, तर पछि पछि आइसोलेट गरायो, किनभने आइसिसी भनेको सबै बिसिसिआईकै अन्डरमा छ, सबै नभए चल्दैन। त्यत्तिकै त्यत्तिकै चेपो पनि पर्न सक्छ कालान्तरमा फेरि, त्यो पनि छ।
त्यहाँको त्यो भूतपूर्व क्रिकेट कप्तानले भनिसक्यो त, यसपालि हामी भारतमा खेल्न गएनौँ भने त्यसको असर 10 वर्षसम्म झेल्नको लागि तयार पनि हुनुपर्छ भनेर चेतावनी स्वरूप भनिदिइसक्यो क्या। त्यो तपाईँको जुन कन्ट्रीले तपाईँको इन्डियासँग चाहिँ नि क्रिकेटमा त्यो लिन्छ नि, त्यो के भन्छ अरे, त्यो कानुनका नौसिङ लगाएर उसको पैसाको पावर लगाएर त्यसलाई एकचोटि चाहिँ जिरोमा बनाएरै छोड्छ क्या, पतालै पुर्याइन्छ। त्यो त्यो साउथ अफ्रिकाले नि भइआएछ गएको छ, यो अस्ट्रेलिया इङ्ल्यान्डलाई पनि कराकुरुक पारिदिन सक्ने क्यापेसिटी छ। अनि त्यो हिसाबले बङ्गलादेशले अब दातो भोग्छ त्यो क्रिकेटले।
इङ्ल्यान्डलाई त्यो त्यति सक्दैन कि, तर यही बङ्गलादेश, पाकिस्तान, एसियन अरू टिमलाई, श्रीलङ्का, अब नेपाल त के गर्छ उनीहरूले। यिनीहरूलाई चाहिँ तपाईँको आइसोलेट गरेर पाकिस्तान जस्तै अब बनाइदिन सक्ने चाहिँ एकदम ल्याकत राख्छ भारतले।
बिसिसिआईको बजेट चाहिँ आइसिसीको भन्दा धेरै छ।
त्यहाँ म्याच भयो भने बिबिएलहरू हेर्नु न, मान्छे दर्शकै हुँदैनन्। अब हेर्नु, आइपिएल हेर्नु अथवा इन्डियामा भएको क्रिकेट हेर्नु, टिकट पाउँदैन नि।
इन्डियाको मेन पावर संसारमा सबैलाई धम्क्याउने भनेकै उसको लागि तपाईँको त्यो जनसङ्ख्या छ क्या, उसलाई त्यो कुरा बजार छ क्या।
बजार बजार मार्केट हो।
मार्केट त्यति हो, त्यतिले गर्दा जसलाई पनि कराकुरुक पारिदिन्छ। अब अरूले न्यु खोजेर के हेर्नु, जस्तो अब हाम्रो नेपालमा आएर केही कुरा गर्यो, उत्पादन गर्यो भने नि बेच्नको लागि भारतलाई नै ढोग्नुपर्छ, उपाय नै छैन। अनि
त्यो देशभक्ति हो, तर पैर पे कुलाडी जस्तै जस्तै हुनसक्छ बङ्गलादेशलाई।
10 वर्ष पछाडि पर्छौँ हामी, हामीलाई न्याक छ भनिसके उनीहरूले आफै खेलाडीहरूले भूतपूर्वले।
अब बिचरा उनीहरू पनि बोल्न सकेका छैनन् अब आन्दोलनको बेलामा फेरि, किनभने नत्र भने खेलप्रेमीहरू जो खेलमा आफ्नो भविष्य, अब त्यहाँ भोलिका दिनमा कमेन्टेटरदेखि लिएर त्यहाँका खेलकुददेखि लिएर रेफ्री म्याच सबै सबै खेलाडीदेखि लिएर अब त्यो बिचरा 9 करोड, कति 9 करोड भारूमा बिक्यो होइन त्यो मुस्ताफिजुर रहमान भन्ने खेल्न पाएन। अब त्यो सानो लस एउटा व्यक्तिको लागि। अरू अरू पनि आउँथे, अरू अरू खेल्थे, अरू अरूतिर जान्थे।
त्यो खास त्यसलाई त्यो आइपिएलमा निकालेको चाहिँ किन रहेछ? के के भएर त्यो केटालाई?
त्यो अब मुस्लिम भएको कारणले गर्दा अब उता हिन्दूलाई जलायो नि त त्यो अस्ति एकपल्ट।
राष्ट्र।
अनि त्यस्तै केसमा हो क्या। यता हिन्दू अब भाजपा, भारतीय जनता पार्टी हिन्दू, अनि अब तपाईँको अब यसलाई मुसलमानले ल्याएर चाहिँ यहाँ किन खेलाउँछ।
इन्डियामा नि विरोध भयो कि हिन्दूहरूले विरोध नि गरे।
अनि मेन भनेको हिन्दूहरूले विरोध गरेपछि अनि सरकारै भाजपाको भएपछि अब योगी सोगी भएपछि यतातिर यिनीहरूलाई बाध्यतै पऱ्यो क्या यिनीहरूलाई निकाल्न। त्यसको असर फेरि त्यो आइसिसीमा पऱ्यो। आइपिएल ब्यान गरिदियो, त्यहाँ खेलायो न्युट्रल भेन्यूमा आएको श्रीलङ्का, अब दिएन उनीहरूले। अब बिसी दिन्थ्यो नि, अब आइसिसीले पाकिस्तानलाई दिएको नि त अहिले। तर अब न्यु खोज्यो भारतले, आउने भए आइज नत्र भाइ बा जा बाहिर।
बिसिसिआई एक्लै र अरू अरू देशहरू जोड्दाखेरि पनि अझै बलियो देखिन्छ कि यिनीहरू नेटवर्कमा।
क्रिकेटमा त अहिलेसम्मको तपाईँको संसारभरिको एक छत्र राजा, उसले जे भने पनि त्यही हुन्छ क्या तपाईँको म्याक्सिमम्।
एउटा बल एउटा एक बल हानेको यार 20-21 लाखसम्म पेमेन्ट गर्नु भारत पेमेन्ट गर्न सक्ने ल्यागत भएको अनि टिम छ खेला के अरे तपाईँको आइपिएलमा। अनि त्यो प्याट कमिन्सकै कसलाई हो अस्ति लास्ट इयर यो कलकत्ताले ल्याएको भनेको त्यतिखेर तपाईँको त्यसले कति बल हाल्छ आफ्नो तपाईँको पुरै खेल खेल्दा पनि कति करोडमा ल्याएको थियो, कत्रो ल्यागत भएको हो त नि।
अब यसपालिको चुनाव चाहिँ अब नेपालीले कस्तो नेता खोजेका रहेछन् भन्ने कुरा पनि थाहा हुन्छ फाइनल।
अनि नवराज सर, दोलखातिर नि घन्टी त बाक्लै देखिरहेको थियो, त यथार्थ के रहेछ?
सरको के के
दोलाखामा त दोलाखामा त्यस्तै उस्तै हो, खासै धेरै छैनन्, त्यो गरे हुँदैन। तर अर्को अनि तपाईँहरूले अहिले यो ऋषि धमलाको चटक कतिको हेर्नु भएको छ कमेडी दृश्य?
त बयान गरी साध्यै छैन।
पनि हर्के।
कतिवटा क्षेत्र नरस छ तपाईँहरूकोमा?
हाम्रोमा एउटा हो।
ए, एउटा मात्रै भयो है। को को छन् हौ प्रतिद्वन्द्वीहरू चाहिँ अहिले पार्टी?
त्यो के अरे अब उता एमालेबाट पार्वत गुरुङ छ क्यारे, काङ्ग्रेसबाट यता के अरे ऊ गइहाल्यो शिवाकोटी, अनि अरू कुन कुन उठाइरहेछन् कुनै मोराहरूले।
पारो।
के अरे माओवादी यो नेकपाबाट चाहिँ पहिलाकै सांसद के अरे विशाल खड्का माओवादीको, यही तिनवटा त हुन्थ्यो मेन भनेकै। अब अरू त को को उठाएछन् कोनी झारङ झुरुङ।
कसको पल्ला भारी छ यसो अनुमानित?
होइन, अब त्यहाँ त पार्वतले जित्छ होला एमाले। त्यो राम्रो छ त्यसको सबै यो पहिलेदेखिको सेटअप राम्रो छ त्यसको।
जिल्लाको भन्नु त सरहरू, रिपोर्टिङ गर्नुहोस्। हेर्नुहोस्, मैले भनिहालेँ यहाँ आपत्ति पनि भयो सरहरूलाई। शिरपेच भाइ भन। शिरपेच भाइ त मोरङको हो। पिनाकी सर।
शिवाकोटीको जमानत चाहिँ जफत हुँदैन।
अलिकति पाहाडतिर, हिमालतिर भएर होला। हिमाल पनि अलिअलि भेट्छ नि दोलखा त होइन, कति के भेट्दैन।
भेट्छ अलिअलि।
त्यही भएर अलिक घन्टी पार्टीहरू अलिक कमजोर नै छन् त्यता माथिपट्टि। औ तिन पनि घन्टी नै हो र चितवन यार, त्यसो नगर्नु है सरहरू यार।
चितवन तिनमा यसपालि विक्रम पाण्डे नउठेपछि त्यहाँ पनि धर्म धर्म पो हुने भयो त।
त्यहाँ त रेणु दालाई जिताउनु पर्छ हौ सरहरूले। त्यस्तो यस्तो गर्नु हुँदैन। दुर्गा प्रसाईले भने जस्तै फेरि अपराध लाग्छ भन्छन् नि फेरि।
कहाँ रेणुले जिताउँछन् यार, कामै छैन नि रेणुको। त्यो बाउ प्रधानमन्त्री भएर बाउ नेता भएर विकास गरे भन्नेलाई पनि जिताउँछन् कसैले?
होइन, जे भयो नि काम गरेको छ नि।
त्यो बाउ प्रधानमन्त्री भएर माथि नेताको पावर लाएर काम गर्नु त झन् ठुलो अपराध हो त्यो।
हाम्रोतिर खै तिनचोटि प्रधानमन्त्री भयो, चारचोटि खै गरेनन् त्यत्रो। भतिजै मेयर भयो भने चाहिँ गरेनले
त्यसलाई त शक्तिको दुरुपयोग, के अरे पावरको दुरुपयोग, नियम कानुन चाहिँ मिचेको भनेर त्यसलाई त झन् त्यो अपराध हो त्यस्तो त।
चाहिँ के छ, जित्छ नि त रविजीले पनि।
हेर्नुहोस् को को हुनुहुन्छ, यसो भोट हालेर मेरो भान्जीलाई।
मलाई चाहिँ लाग्छ त्यहाँ रेणुले जित्छन् जस्तो लाग्छ। हेरौँ अब के हुन्छ सर, त्यहाँ कम्पिटिसन टफ कम्पिटिसन छ।
हुन्छ। त्यो चितवनको तपाईँको एक र तिनलाई पनि रविको क्रेजले राम्रो काम गर्छ क्या, यति कुरा चाहिँ हामीले मान्नुपर्छ।
त्यो किन दुईबाट चाहिँ नउठाए सोभिता फेरि यसपालि? के भयो त्यहाँ? को उठेछ? पहिले त बालेन जस्तो थियो।
यस्तो थियो नि त, दुई चाहिँ अन्तिम अवस्थासम्म पनि बालेनले होल्ड गरिरहेको थियो।
उम्,
अनि त्योभन्दा बरु दुई उठ्ने कि नउठ्ने, उठ्ने कि नउठ्ने भन्दै भन्दा बरु तिनबाट एकैचोटि उतै कन्फर्म गरौँ भनेर उतै। धेरै साथीहरू चाहिँ एकदम राजनीति जानेका पनि हुनुहुन्छ। ल गगन थापा तराई जानुको कारण के हो ल पत्ता लगाएर भन्नुहोस् ल।
पत्ता लागिसकेको छ।
के हो ल भन्नुहोस्।
त्यो विधानमा लेखाएको छ अरे नि त, तिनचोटि कि कतिचोटि भन्दा बढी नपाउने।
ए हावा, त्यो गलत, त्यो होइन।
त्यसो भने हामी त हेर्ने भनेको त्यहाँ अब रासपाले नै हराउँछ, अर्को काङ्ग्रेस पार्टी बढिया छ त्यहीँ हराउँछ, एमाले पनि राम्रै छ त्यही हार्छन् भनेर होला नि, नत्र भने त हामीले अब त्यहाँ मैले त्यति नै जाने, त्यहाँभन्दा थाहा भएन अरू चाहिँ। टप अलिक गाह्रो छ नि त त्यहाँ अहिले, किनभने व्यक्तिगत दुश्मनी जस्तै अथवा व्यक्तिगत त नभनौँ, अब टकराव छ रासपासँग, एमाले यससँग त्यसै हुने भए गगन अब छिडिएका छन् अब अहिले महाधिवेशन इस्युले, अर्को कङ्ग्रेसभित्र पनि लफडा छ भनेपछि तिनतिरबाट च्यालेन्ज भएको छ त्यहाँनिर। उता पनि च्यालेन्जै छ फेरि। अस्तिको लहरले फेरि।
सरहरू, यो अनि विशालाको न्युज के हो? यो प्योर इनर्जीले के गरे यस्तो? हेर्नु त त्यो विशालाकोमा।
के चाहिँ छ भन्नु त अब खर्च फेरि के सम्बन्धी भेट्नु?
मैले तल कमेन्टमा राख्दैछु, हेर्नु त तल यहाँ।
यो पिन गर्नुपर्छ। आफ्नो है त। ए यो के डबल हाइजिनको कुरा अस्ति समाचार आएको त्यो थियो, हाइजिन युज गरेर चाहिँ अगाडि नै बेच्ने भन्ने कुरा चाहिँ भएर छ ल। यसमा प्योर इनर्जी त खतरा बढे जस्तो देख्दैछ त नि। हेरौँ है त, पियुआरई। हो।
बढेको छ त यो त 1100 जस्तो।
700बाट पुर्याएको रहेछन्, खै त झन् 400-500 बढाएछन्।
बिक्री गर्न पाएन अरे त नि। आइजिनको समाचार आएको थियो, यसैको पो छ त डबल आइजिन। सर दिनु पर्यो अरे नवराज सर किन गएको अरे हाम्रो